हामी तपाईहरुलाई गण्डकी प्रदेश सरकारद्वारा सञ्चालित प्रदेश सङ्ग्रहालयमा अवलोकन गराउँदैछौँ, घुमाउँदैछौँ। यो प्रादेशिक सङ्ग्रहालय पुरातात्विक ऐतिहासिक महत्त्व बोकेको सङ्ग्रहालय छ। यहाँ बाल उद्यान, बालबालिकाहरूको लागि खेल्ने प्रशस्त ठाउँ पार्क छ। अनि यता व्यवस्थित शौचालय। यो नयाँ बजार स्थित, अब नयाँ बजारमा अवस्थित पोखराको केन्द्रमा रहेको एउटा ऐतिहासिक सङ्ग्रहालयमा तपाईहरुलाई आज विशेष स्वागत छ है। तपाईहरु हामीसँगै रहनुहोला, हामी अन्तिमसम्म तपाईहरुलाई देखाउने प्रयास गर्नेछौँ। पानीको फोहोरा, घुमाउने कुर्सीहरू, बालबालिकाको लागि एउटा व्यवस्थित पार्क, विशिष्ट खालको विभिन्न फुलका गमलाहरू सजावट छ। यहाँ पिङ पनि छ। यहाँ 12 वर्ष मुनिका बालबालिकाको लागि विशेष मनोरञ्जनात्मक पूर्वाधारहरू यहाँ स्थापना गरिएको छ। तपाईहरु आउन सक्नुहुन्छ। यो नजिकको एउटा बिदाको दिन परिवारसँग आफ्नो बालबालिकाहरूलाई मनोरञ्जन गराउनको लागि यो एउटा ऐतिहासिक ठाउँ रहेको छ। यहाँ बालबालिका नानी बाबुहरू नाच पिङ खेल्नु भएको छ। यो के रहेको छ भन्दाखेरि नेपाल सरकारको साक्षर नेपाल अभियान गण्डकी प्रदेश सरकारद्वारा साक्षर गण्डकी प्रदेश घोषणा सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाबाट उद्घाटन भयो 78 साल आश्विन 24 गते। अब हामी सङ्ग्रहालयभित्र सङ्ग्रहालयको मुख्य भागमा प्रवेश गर्दैछौँ। यहाँ बस्नको लागि आरामदायी कुर्सीहरू, सिँगारिएको बगैँचा अनि हाम्रो जङ्गलमा पाइने बारहसिँगा, एउटा बालबालिकालाई एउटा अध्ययनको लागि र परिवार घुम्नको लागि समय सदुपयोग गर्नको लागि यो विशेष विशेष महत्त्व रहेको छ यसको। यहाँ इन्फर्मेसन सेक्सन छ, टिकट चेक गर्ने सुरुमा, दोस्रोमा चाहिँ ग्यालरी 1मा, ग्यालरी 2, 3, 4, 5, 6 मा टोयलेट, 7 नम्बरमा यस्तो छ। ल अब हामी सङ्ग्रहालयभित्र प्रवेश गर्दैछौँ। यो सङ्ग्रहालय, यो मुख्य गेट। ल टिकट रुजु गर्ने ठाउँ। यहाँ पहिलो कक्षामा हामीले पानीमा माछाहरू अवलोकन गर्छौँ। यो छुन चाहिँ पाइँदैन है, हेर्ने मात्रै हो। यहाँबाट हाम्रो म्युजियम सुरु हुन्छ। ल आउनुहोस् जाउँ भित्र। टिकट देखाएको छन्। पहिलो प्रदर्शनी कक्ष, पहिलो भागमा भैरव नृत्य, भैरव नृत्यको एउटा साङ्केतिक रूप यो छ। यसमा लाखे नृत्य, यो लाखे नृत्यसँग सम्बन्धित जानकारीहरू, यता भूमि पूजा गरेको पुराना तस्बिरहरू, कृषकहरूको यो सेक्सनमा। यसमा चाहिँ लोपा जाति, नेपालको एउटा आफ्नो विशिष्ट समुदाय। यो तपाईको थकाली जातिको वेशभूषामा सजिएका थकाली दम्पति, नेपालको एउटा प्रमुख जात जाति वेशभूषा संस्कृतिको एउटा सङ्ग्रह गरिएको सङ्ग्रहालय। यो ब्राह्मण जाति ढाका टोपी, इस्टकोट, दौरा सुरुवाल, गुन्यु चोली यसमा छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो फलाम भाँडा, ट्रेडिसनल पोट मेकिङ भनेको छ, परम्परागत भाँडा बनाउने कार्य भइरहेछ भने यता धान बुन्ने काम, यहाँ धागो काट्ने काम, यसमा ढिकीले कुटेर निफन्दै कुटन पिसन, त्यो तल जाली जाल माछा मार्ने जाल, यो हस्तकलाका सामग्री। आउनुहोस् यतापट्टि छ। यसलाई चाहिँ दोचा भनिन्छ है, धागोबाट बनाइएको जुत्ता, परम्परागत जुत्ता। त्यो चाहिँ अल्लोबाट धागोबाट बनेको भाङ्रा, त्यो चाहिँ यो छन्त्याल पुरुषको पोसाक, उनीको टोपी, यो पछ्यौरा, यो आयो पटुका, यो घलेक रातोमा, अनि चोलो। यहाँ यसमा चाहिँ यसरी दिएको छ। यो गुरुङ महिलाको पोसाक अन्तर्गत पर्दो रहेछ यो। अनि यो सेक्सनमा चाहिँ गुरुङ पुरुषको पोसाक चाहिँ यो, यसमा पोसाकहरू पनि प्रदर्शनीमा राखिएको छ। पोखरा नयाँ बजार स्थित पर्वतीय सङ्ग्रहालयमा, प्रदेश सङ्ग्रहालयमा है। यसमा थकाली महिलाको पोसाक भनेर यो बाकसमा यो राखिएको छ। यसमा यसको नामहरू हेर्नुपर्दा यो चाहिँ पाखी पछ्यौरा, सानो छुनौँ न है, छुनौँ न, यो जामा, त्यो टेखी है, राम्रोसँग हेर्नु होला, यो टल्किएको छ। यता चाहिँ यो अब हामी जाँदैछौँ यताको सेक्सनमा। यहाँ आयो गुरुङ जाति, गुरुङ जातिको वेशभूषा पहिरनमा सजिएको। यहाँ चाहिँ तपाईँको थारू जातिको वेशभूषा रहनसहन, चप्पलदेखि लिएर त्यस यो यहाँ छ। यो चाहिँ नेवार, तिमी आफै बोल्न नि मिल्छ। यो नेवार जाति, नेवार दम्पतिहरू आफ्नो यसमा। यो मगर जातिको वेशभूषा र प्रतिमा देखाइएको छ। यहाँ चाहिँ विभिन्न तस्बिरहरू राखिएको छ। यहाँ आयो तपाईँको चाँदीबाट निर्मित दानायुक्त बाला, यी परम्परागत बालाहरू। अनि बोल न, केही हुन्न, तिमी बोल्न नि मिल्छ। ए ल, यहाँ यो सेक्सनमा तपाईँको बालाहरू, पत्थर जडित चाँदीको जन्तर, यी परम्परागत बालाहरू, नेपाली समुदायमा प्रचलनमा रहेका परम्परागत बालाहरू, सयौँ हजारौँ वर्षदेखि चलिआएका माला, श्रृङ्गार सजावटका सामग्रीहरूमा यिनीहरूमा छ। यो चाहिँ चौवन्नी माला भनेर चाहिँ यसलाई जन्तर मगर जातिको परम्परागत अरे, यो मगर जातिले प्रयोग गर्ने रहेछ यिनीहरू। यो सानै छुने होइन है, छुन चाहिँ नछुनुहोस्। यो थारू जातिको गरगहना र परम्परागत वेशभूषामा प्रयोग गर्ने गरगहना। नेपालको नक्सालाई विभिन्न जिल्लामा छुट्याइएको एउटा राम्रो खालको नक्सा राखिएको छ यहाँनिर नेपाल। हामी दोस्रो भवनमा आइसकेका छौँ, जसलाई चाहिँ मुस्ताङ ग्यालरी भनिन्छ। पुरातत्व विभागबाट खोजी गरेर यहाँ संरक्षित गरेर राखिएका संरक्षित वस्तुहरू, यो कौडीहरू, यो परम्परागत पुराना कौडीहरू, जसलाई चाहिँ कुनै बेला मुद्राको रूपमा पनि चलन चल्तीमा रहेको थियो। यी पनि कछुवाको हाड, कछुवाको हाडको माला, हड्डीको टुक्रा, चुरा, हस्ती हाडको माला, हाडको मालादेखि लिएर के यस्तो यो हाडको डाइस, डाइस पनि बनाइएको रहेछ। यी चाहिँ पुरातात्विक क्षेत्र सिङ्गाबाट प्राप्त सामग्रीहरू छ। यो पुरातात्विक क्षेत्र खिङ्गाबाट प्राप्त सामग्रीमा यो परम्परागत ढुङ्गाको औजार, यो सिरामिकद्वारा निर्मित कप, यो हजारौँ वर्ष पहिला उत्खनन गरेर प्राप्त सामग्रीहरू। त्यो खैरो ढुङ्गा, ढुङ्गे हतियार, हतियारको रूपमा प्रयोग भएको ढुङ्गा, यो सेरामिक कचौरा, यो बौद्ध धर्मसँग सम्बन्धित माने ढुङ्गा, त्यो जीवको अवशेष, ढुङ्गामा प्राप्त भएको जीवावशेष। यो सेक्सनमा हामीले विभिन्न माटाका औजारहरू प्रयोग भएका परापूर्वकालमा प्रयोगमा ल्याइएका जुन उत्खननमा भेटिएका गराबजोङ गुफाबाट उत्खननबाट प्राप्त सामग्रीहरू यो।